संविधानसभा चुनावको रिहर्सल अर्थात् पूर्वाभ्यासको रूपमा हेरिएको स्ववियू चुनाव हुने या नहुनेको दोसाँधमा छ अहिले। 4 वर्षपछि बल्ल बल्ल हुन लागेको स्ववियू चुनाव अब हुन्न पनि भन्न थालिसकेका छन् कतिपयले। नक्कली र खेताला विद्यार्थी भर्ना, करोडौं रुपैयाँको चलखेल अनि विद्यार्थी सङ्गठनहरूबीच क्याम्पसहरूमा भएको झडपका कारण स्ववियूको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन् कतिपयले। विश्वविद्यालयमा अहिलेको जस्तै विद्यार्थी राजनीति आवश्यक छ कि छैन? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज साझा सवालमा हामी विश्वविद्यालयको विद्यार्थी राजनीतिको बारेमा छलफल गर्दैछौँ। विश्वविद्यालयमा अहिले भइरहेको विद्यार्थी राजनीति यस्तै हुनुपर्छ कि अब फेरिनुपर्छ? आज छलफलमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं पूर्व विद्यार्थी नेता कमला पन्त, जो विद्यार्थीकालमा पद्मकन्या क्याम्पसको स्ववियू सभापति हुनुहुन्थ्यो भने अहिले नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ। तपाईँले पहिले त्यतिखेर गर्दाखेरिको विद्यार्थी राजनीति र अहिले देखेको विद्यार्थी राजनीति के फरक छ?
अहिलेको विद्यार्थी राजनीति अलि मलाई महसुस भएको चाहिँ डनवाद र धनवादतिर ढल्किएको हो कि जस्तो लाग्छ। हाम्रो पालाको विद्यार्थी राजनीति गर्दा चाहिँ रचनात्मक थियो, प्रशासनसँग मित्रता गर्दै र त्यो संस्थालाई कसरी अगाडि बढाउने, विद्यार्थीहरूको शैक्षिक वातावरण कसरी तयार गर्ने भन्ने ढङ्गको थियो भने अहिले चाहिँ अलिकति त्यो होइन कि भन्ने मलाई महसुस हुन्छ।
लाग्न थाल्यो। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ प्यानलमा हिमाल शर्मा, नेकपा माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ भने 25 वर्षभन्दा लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। सम्भवतः 40 वर्ष काटिसक्नुभयो होला होइन त हिमालजी? र केही समय अगाडि तपाईँले म नेपालमा राजनीति गर्छु, विद्यार्थी राजनीति भने मेरो छोरा पनि यहीँ पढ्नुपर्छ भनेर चीनमा अध्ययन गर्दै गरेको छोरा सरल शर्मालाई फर्काउनु पनि भयो। कतिले अलि बहुलक्षीपूर्ण नै काम भयो पनि भनेर तपाईँको छोरा अहिले फेरि चीन फर्किनु भयो नि त। तपाईँको यो उमेरमा विद्यार्थी राजनीति नै गर्ने हो जस्तो लाग्छ कि अरू नै राजनीतिको अरू फाँटमा हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिले?
यद्यपि म 40 वर्षको भएँ, 25 वर्ष जति म विद्यार्थी राजनीतिमा लागेँ। यसको अर्थ यो भयो कि म 15 वर्षमा जब जेल परेँ पञ्चायतमा, विद्यार्थी पोलिटिक्स गर्दै गर्दा पोस्टर टाँस्दाखेरि म जेल परेर पटक पटक गएर 10 वर्ष म जेलभित्र रहेँ। विद्यार्थी आन्दोलनकै क्रममा आउँदाखेरि जेल बाहिर आउँदाखेरि 62 63 पछि बाहिर आउँदाखेरि पनि मलाई फेरि पार्टी भनौँ आन्दोलनले आवश्यकताले मलाई विद्यार्थी आन्दोलनमै फेरि अगाडि बढायो र मेरो अन्तिम होला अब।
र अर्का सहभागी हुनुहुन्छ प्यानलमा काठमाडौं विश्वविद्यालयका पूर्व उपकुलपति सुरेशराज शर्मा। झन्डै 2 दशकभन्दा बढी समय काठमाडौं विश्वविद्यालयको उपकुलपति हुनुभयो। जम्मा जम्मी तपाईँले कति वर्ष जति विश्वविद्यालयमा बिताउनु भयो?
प्राध्यापन समेत मिलाउँदाखेरि 48 वर्ष भयो। अनि उपकुलपतिको जिम्मेदारी बोकेको चाहिँ 21 वर्ष जिम्मेदारी बोकेँ। अब भर्खर छुटकारा पाएको छु।
विश्वविद्यालयमा विद्यार्थीहरूले राजनीति गर्ने हो कि पढ्नु पर्ने हो खासमा चाहिँ?
अब मैले पढाउने विषय चाहिँ विज्ञानको थियो, केमिस्ट्री पढाउँथेँ म। अब विज्ञान पढ्ने विद्यार्थी चाहिँ अलि राजनीति कम गर्न खोज्थे। कम गरेको कारण चाहिँ के भनेदेखि विषयवस्तु चाहिँ निकै नै बढी पढ्नु पर्थ्यो। बढी पढ्नु पर्ने, टाउकै उठाउनु फुर्सद नहुने हुनाले त्यति राजनीति गर्नु खोज्दैन थिए त्यो बेला मैले पढाएको बेलामा चाहिँ।
र राजधानीमा तयार हुँदै गरेको विश्वविद्यालयको विद्यार्थी राजनीतिको विषयको आजको छलफलमा विभिन्न विद्यार्थी सङ्गठनसँग आबद्ध र अरू विद्यार्थी अनि अरू अभिभावक गरी झन्डै 100 जना सहभागी यहाँ हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत गर्छु। साझा सवालको आजको छलफल अगाडि बढाउँ तपाईँ सहभागीहरूबाट। सुरुमा म एकजना सहभागीको प्रश्न लिन्छु।
नमस्कार, म इन्द्रबम आरआरमा अध्ययनरत, घर धनगढी र मेरो प्रश्न हिमाल शर्मालाई रहेको छ। र वर्तमान समयमा कलेजहरूमा विद्यार्थीहरूमा झडप हुने अनि करोडौँ रुपियाँको चलखेल बढ्ने र गोली चल्ने लगायत र पढ्ने वातावरण नभएर एउटा अशान्ति वातावरण भइरहेको छ कलेजहरूमा, र के यस्तो राजनीति आवश्यक छ या छैन विद्यार्थीहरूको लागि?
हवस् इन्द्रजी, म जवाफ लिन्छु हिमालजी तपाईँबाट।
पछिल्लो समयमा विद्यार्थी राजनीति प्रति मान्छेहरूको हेर्ने दृष्टिकोण अलिकति फरक छ जस्तो मलाई लाग्छ। यद्यपि म विद्यार्थी आन्दोलनमै छु। परिभाषा त पक्कै पनि बदल्नुपर्छ। इतिहासमा हामीले विद्यार्थी आन्दोलनको समीक्षा पनि गर्नुपर्दछ, ऐतिहासिक समीक्षा गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरामा म सहमत नै छु। र जहाँसम्म लाग्छ अब कलेजमा चाहिँ नि बढी गुन्डागर्दी गर्ने, बढी चाहिँ खर्च पर्च गर्ने भन्ने चाहिँ कुरा त्यो राम्रो कुरा होइन, त्यसले चाहिँ राम्रो संस्कृति पनि अगाडि बढाउँदैन।
होइन, कमला पन्तलाई भर्खर भन्नुभयो डनवाद र धनवाद एकदम बढेको छ विश्वविद्यालय राजनीतिमा भनेर।
त्यही त यसमा म के जोड्न चाहन्छु भने अलिकति हाम्रा पार्टीका अथवा सबै पार्टीका भनौँ न नेतृत्व तहका मान्छेहरूले पनि यस्तो बनायो कि जो 46 सालसम्म विद्यार्थी आन्दोलनको चार्मिङ अर्कै थियो, त्यसको आवश्यकता पनि अर्कै थियो। जति बेला होइन, जति बेला चाहिँ दलहरू प्रतिबन्धित थिए, विद्यार्थी सङ्गठनहरूले पनि खुलेर राजनीति गर्ने अवस्था थिएन, त्यति बेला स्वतन्त्र विद्यार्थी उनीहरूले राजनीतिक काम नै गर्नुपर्दथ्यो।
अब अहिले आवश्यक छ कि छैन त्यही हिसाबको?
जब 46 सालमा बहुदलीय व्यवस्था चाहिँ आयो, परिवर्तनपछि स्ववियूको परिभाषालाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ स्थापित गर्न सक्नु पर्दथ्यो, तर त्यो गरिएन, त्यसको हामीले समीक्षा गर्नै पर्छ। त्यही भएर हामीले के भन्यौँ भने स्वतन्त्र विद्यार्थी युनियनलाई कसरी एकाडेमिक आन्दोलनको रूपमा अगाडि बढाउने भन्ने विषयसँग सम्बन्धित रहेर अहिले स्ववियूको प्रणालीको बारेमा पनि छलफल भएर हामी विद्यार्थी सङ्गठनहरू सहमत भएर नयाँ प्रणालीमा हामी स्ववियूमा गयौँ। किनभने निषेधको राजनीतिलाई चाहिँ खारेज गरेर सहकार्यको संस्कृतिको कसरी विकास गर्न सकिन्छ भनेपछि मोडालिटी नै नयाँ बनाउनुपर्छ स्ववियू प्रणाली भनेर हामी सबै सहमति भएर यो नयाँ प्रणालीमा हामी अगाडि बढेका हौँ। अब स्वतन्त्र विद्यार्थी युनियन अथवा विद्यार्थी आन्दोलन आवश्यक छैन भन्ने कोणबाट हामी जानै हुँदैन। बदलिएको परिस्थितिमा यसको परिभाषालाई नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो।
सुरेश सर, तपाईँबाट पनि जानौँ न, फेरिन आवश्यक छ कि छैन विश्वविद्यालयमा हुने विद्यार्थी राजनीति अहिले?
हरेक शिक्षण प्रणालीको केन्द्रमा को बस्नुपर्छ भने विद्यार्थी नै हुनु पर्यो। हामीले सबै थोक गरेको विद्यार्थीकै लागि हो। तर विद्यार्थीको अलिकति अभिरुचि अन्त पनि हुनसक्छ। अन्त अभिरुचि भएपछि अब कसैको खेलकुदमा असाध्यै राम्रो अभिरुचि हुन्छ, कसैको
अनि त्यो त अभिरुचि फरक होला सुरेश सर, तर मैले तपाईँबाट जान्न चाहेको चाहिँ पहिला विद्यार्थीहरूले जुन खालको राजनीति गर्थे अहिले पनि त्यही राजनीति आवश्यक छ कि फेरिएका छन् विद्यार्थीहरूको राजनीति गर्ने तौर तरिका कि फेरिनुपर्छ, के होला?
झट्ट हेर्दाखेरि चाहिँ राजनीति गर्नुको निम्ति पढ्न आउने होइन, पढ्न आउने चाहिँ त्यो विषयवस्तु ज्ञान गर्नुको निम्ति पढ्न आउने हो। पढ्न आउने भएको हुनाले त्यो विधाभन्दा बाहेकको विधामा पनि जाने हो भनेदेखि अर्को विधाको निम्ति अब अभिभावकको लगानी प्रशस्तै भएको हुन्छ, विद्यार्थी आफ्नै लगानी भएको हुन्छ। त्यो लगानी भएकोमा प्रतिफल लिनुपर्ने विद्यार्थीले प्रतिफल लिने कुरातिर केन्द्रित हुनु पर्यो। पहिलो प्राथमिकता त राम्रो पढाइ हुनैपर्छ, नभए अभिभावक पनि अन्यलमा पर्छन् र मुलुक नै अन्यलमा हुन्छ नि। किन हामीले आशा गर्ने त युवा विद्यार्थीबाट नै हो नि, भविष्य त उनीहरूको हो पछिको लागि।
कमला पन्तज्यू, अब तपाईँ त तपाईँको विद्यार्थी सङ्गठनलाई चलाउने काङ्ग्रेसको माओ पार्टी भनौँ न, पार्टीमा हुनुहुन्छ। सुरुमा धनवाद र डनवाद त्यहाँ छ विद्यार्थीमा, अहिले त्यस्तो भयो भनेर भन्नुभयो, अब कसरी सच्याउने त त्यस भए?
अनि कस्तो छ भने विद्यार्थीहरूलाई पठन पाठनको बारेमा उसको शैक्षिक ज्ञान कसरी बढाउने भन्ने सम्बन्धमा उसको भविष्य कसरी राम्रो बनाउन सक्छ भन्ने भन्दा पनि राजनीति पार्टीहरूले विद्यार्थीलाई आफ्नो प्रयोजनको लागि प्रयोग गरेको हो कि भन्ने यदाकदा महसुस हुन्छ।
भनेपछि दोष विद्यार्थीहरूको होइन, तपाईँहरू जस्तै नेताहरूको है।
सबैलाई म भन्दैछु, सबैलाई थाहा भएकै कुरा हो। अब शिक्षण संस्था बाहुबलको प्रयोग गर्ने ठाउँ होइन, विशुद्ध उसको शैक्षिक स्तर बढाउने र उसको भविष्य निर्माण गर्ने ठाउँ हो भनेर बीपी कोइरालाले जसरी भन्नुहुन्थ्यो, आज पनि म त्यही ठाउँमा छु।
तपाईँले भनेको कुरा हेर्नुहोस् न, बाहुबल प्रयोग गर्ने होइन भन्ने, तर तपाईँकै पार्टीको निकटको विद्यार्थी सङ्गठन होस् वा अरू पनि भिडन्त गर्ने, खुकुरी हान्ने, उस्तै भएर गोली समेत हान्ने।
होइन, हाम्रो पार्टी म जाउँला, हाम्रो पार्टीको नारायणजी म भन्दैछु कि हाम्रो पार्टीले निर्देशन दिएर न दिएको भएन, हामीले हाम्रो पार्टीले बाहुबलको प्रयोग गरेको छ हाम्रो विद्यार्थी संस्थाले भनेर मैले भने। स्वतन्त्र विद्यार्थी युनियनको 27 सालदेखि 51-52 सालसम्म आउँदाखेरि दुई दुई वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको थियो। चुनावमा त्यस्तो बाहुबलको प्रयोग भएको पनि हामीले त्यति खासै देखेका थिएनौँ।
तपाईँ आफै पीके क्याम्पसमा लड्दाखेरि वायु प्रयोग गर्नु परेन?
तपाईँको आँखैमा म आफै लडेँ, परेन, केही परेन।
ए
हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। अनेरा सोबिउको साथीहरूले हामीलाई जित्दाखेरि, मैले जित्दाखेरि उहाँहरूले एकदम स्वागत गर्नुभयो, माला लगाइदिनु भयो। विद्यार्थी राजनीति हुनुपर्छ, तर विद्यार्थी राजनीति गर्दाखेरि अब यो अहिलेको जुन परिस्थिति देखियो यो परिस्थितिमा जान हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ।
स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ राजनीति गर्दा हो, तर तपाईँहरूकै पार्टीले पनि कहिलेकाहीँ आवश्यक पऱ्यो भने विद्यार्थीहरूलाई नै टायर बाल्न तपाईँहरूले भन्नुहुन्छ क्यारे, अरू केही गर्नु पऱ्यो भने विद्यार्थीलाई भन्नुहुन्छ फेरि?
होइन, टायर बाल्न हाम्रो पार्टीले निर्देशन गरेर हाम्रो विद्यार्थी टायर बाल्न गएकै छैन। तर विद्यार्थी शक्ति भनेको के हो भन्दा कतै कुनै बेलामा मुलुकमा कुनै अन्यथा परिस्थिति सिर्जना भयो भने, जस्तै अहिलेको अवस्था, नारायणजी म प्रश्न पार्छु, अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव किन रोकियो त?
पक्का हो त?
स्वतन्त्र विद्यार्थी युनियनको चुनाव म त भन्छु वर्षको एकचोटि हुनुपर्छ। एउटा सिनियर विद्यार्थी कलेजबाट बाहिर जान्छ अनि फेरि अर्को विद्यार्थी फेरि त्यहाँ प्रवेश गर्न पाउनुपर्छ।
अब प्रत्येक वर्ष स्ववियूको चुनाव भयो भने त उसै त पढाइ भएको छैन, अनि सधैँ राजनीति मात्रै गरिरहने क्याम्पसमा।
झगडा त्यो बानी पर्छ। प्रत्येक वर्ष स्ववियूको निर्वाचन भयो भने एउटा विद्या अहिले त जाम भएर बसिया छ। हामी यहाँ भन्छौँ नि काठमाडौँको यो ढलको जामको समस्या भन्यौँ नि, यही काठमाडौँको ढलको समस्या जस्तै भएको विद्यार्थीको निर्वाचन हरेक वर्ष हुने हो भने एउटा विद्यार्थी जान्छ, लिडरसिप विकास हुन्छ, अर्को विद्यार्थी जान्छ।
हस्, म एकैछिन सहभागीको प्रश्न लिन्छु है त।
त्यसले गर्दा नारायणजी म प्रश्न के पार्न चाहन्छु भने विद्यार्थी राजनीतिलाई राजनीतिक पार्टीहरूले ठुलो प्रतिष्ठाको विषय बनाउनु भएन, नम्बर 1। नम्बर 2, स्वस्थ प्रतिस्पर्धाबाट साँच्चै रेगुलर विद्यार्थीहरूले भर्ना पाएर रेगुलर विद्यार्थीले मतदान गरेर रेगुलर विद्यार्थीहरूले त्यो कलेजको प्रतिनिधित्व गर्न पाउनु पर्यो। धेरै पैसा खर्च गरेर बाहिरको विद्यार्थी ल्याएर भर्ना गरेर अहिले किन चुनाव हुन सकेन स्ववियूको भन्दा अनावश्यक समयमा बाहिरको विद्यार्थी मतदान धेरै विद्यार्थीले गरून् भनेर मेरो पक्षमा परिणाम आओस् भनेर यो विद्यार्थी भर्नाको कुराले यो समस्या आएको हो कि होइन? यो किन गर्ने?
त्यसो भए एकैछिन कमला पन्तज्यू, म फेरि सहभागीकोमा जान्छु। सहभागीकै तपाईँकै लागि एउटा प्रश्न लिउँ है त सहभागीको।
नमस्ते, मेरो नाम लोकेन्द्र थापा, घर तनहुँ, हाल आरआर कलेजमा तेस्रो वर्षमा अध्ययनरत छु। मेरो प्रश्न के छ भने विश्वविद्यालय एउटा शिक्षा लिने ठाउँ हो, कुनै राजनीति गर्ने थलो होइन। विश्वविद्यालयले क्याम्पसलाई राजनीतिक निषेधित क्षेत्र घोषणा गर्न सक्छ या सक्दैन? मेरो प्रश्न यही छ।
होइन, वास्तवमै भाइको प्रश्नमा म समर्थन पनि जनाउँछु। विद्यार्थी राजनीति गर्ने भनेको नितान्त विद्यार्थीहरूको हक हितको लागि, हिमालजीले नि भन्नुभयो 46 सालको परिवर्तनपछि हामीले केही सोच्नु पर्थ्यो भन्नुभयो। नितान्त विद्यार्थीहरूले पठन पाठनमा ध्यान दिनु पर्यो, भविष्यको कर्णधार हो, मुलुकको राजनीति बारेमा ज्ञान पनि हुनुपर्छ।
त्यसो भए कमला पन्तजी एउटा प्रश्न हेर्नुहोस् है, तपाईँ जतिखेर विद्यार्थी राजनीति गर्दै हुनुहुन्थ्यो तपाईँको माउ पार्टी त्यतिखेर सायद भूमिगत थियो, नेताहरू बाहिर निस्किन सक्दैन थिए, त्यो अवस्थामा तपाईँले राजनीति गर्नुभयो होला। तर अहिले त तपाईँहरूलाई तपाईँहरूको माग, तपाईँहरूको एजेन्डा बाहिर ल्याउन जति पनि खुल्ला छ, किन विद्यार्थीहरूले राजनीति गर्न लाउनुहुन्छ? तपाईँहरूले गरे हुन्छ नि त राजनीति। अब
विद्यार्थीले अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भनेको राजनीति हुँदै होइन नारायणजी, त्यसरी नबुझ्नुहोस्। स्वतन्त्र विद्यार्थी युनियनको आवश्यकता छ, किन छ भन्दा विद्यार्थी
ए के हो त त्यस भए? होइन, तपाईँको पार्टीको एकजना महामन्त्रीले विद्यार्थी सङ्गठन हेर्छ, अर्को महामन्त्रीले ट्रेड युनियन हेर्छ। ट्रेड युनियन र विद्यार्थी सङ्गठन तपाईँको पार्टीको लागि बराबर हो भने कसरी राजनीतिक पार्टीको प्रतिष्ठाको विषय होइन यो?
मलाई यो पहिलो प्रश्नको जवाब, विद्यार्थीले के गर्नु पर्यो भने नितान्त विद्यार्थीको हक हितको लागि कलेजको प्रशासन, क्याम्पसको प्रशासन कस्तो छ त्यसका बारेमा विशेष ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो, मेरो पार्टीले पनि।
अर्को सहभागीको म प्रश्न लिइहाल्छु।
नमस्कार, म प्रबन्ध उपाने। म हाल अर्थशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत छु। मेरो घर चाहिँ झापा तोपगाछी 2 नम्बर हो। मेरो क्वेसन डाक्टर सूर्यराज शर्मा सरलाई छ। हाल भइरहेका विद्यार्थी सङ्गठन अथवा स्ववियूले आफू आबद्ध राजनीतिक दलको लबिङ गर्ने, त्यस्ता दलका नेताहरूलाई क्याम्पसमा बोलाएर विभिन्न कार्यक्रमहरू गर्ने, भाषण गराउने, विद्यार्थीहरूको पढाइ स्थगित गर्ने बाहेक केही काम गरे जस्तो लाग्दैन मलाई। त्यो भएको हुनाले विश्वविद्यालय अथवा क्याम्पसमा त्यस्ता राजनीतिक दलका भातृ सङ्गठनहरूलाई प्रतिबन्ध लगाएर स्ववियूलाई नितान्त स्वतन्त्र विद्यार्थीहरूको सङ्गठन बनाउन मिल्छ कि मिल्दैन? मेरो क्वेसन यही छ।
अब हामीले भनिआएको पनि त्यही हो। काठमाडौँ विश्वविद्यालयको परिवेशमा कुरा आयो, हामीले के भन्ने गरेका थियौँ भनेदेखि त्यो विश्वविद्यालयमा पढ्ने अब अहिलेसम्म चाहिँ के छ भनेदेखि त्यहाँको पढाइको खर्च विद्यार्थीले नै बेहोरेका छन्, सबै खर्च विद्यार्थीले बेहोरेका छ। अनि त्यहाँ राजनीति गरिसकेपछि जति नोक्सानी भएको हुन्छ विद्यार्थीको नोक्सानीको अप्रत्यक्ष रूपबाट म पनि जिम्मेदार हुन्थेँ। त्यो जिम्मेदार भएको बेलामा चाहिँ हामी के भन्थ्यौँ भनेदेखि विद्यार्थीहरूले भर्ना हुने बेलामा सक्ने विद्यार्थी त्यो विषय पढ्न सक्ने हो कि होइन त्यो हेर्थ्यौँ। हामीले प्रवेश परीक्षा निकै नै कडा किसिमले लिन्थ्यौँ।
त्यो भइसकेपछि अब त्यो विद्यार्थी सक्ने भनिसकेपछि उनीहरूको पढाइलाई चाहिँ समयमै सिद्ध्याउने हो कि होइन भन्ने कुरा हामीले जिम्मा लिन्थ्यौँ। अब यो जिम्मा हुने बेलामा राजनीतिक कारणबाट हाम्रो चुनाव हुनु पर्यो, अरू कार्यक्रम हुनु पर्यो, त्यो भनेर पढाइको मूल्यमा चाहिँ त्यो कार्यक्रम गर्नु हुँदैन तपाईँहरूले।
त्यसमा सुरेश सर, तुलनात्मक हिसाबले त्रिवीभन्दा काठमाडौँ विश्वविद्यालयको शैक्षिक गुणस्तर राम्रो भनेर धेरैले भन्ने गर्छन्। तपाईँ उपकुलपति हुँदा काठमाडौँ विश्वविद्यालयमा विद्यार्थीहरू राजनीतिक दलको भ्रातृ सङ्गठन काङ्ग्रेस, एमाले, माओवादी, अर्कोवादी अर्कोवादी भनेर आउँथ्यो कि विद्यार्थी हितका लागि मात्रै काउन्सिल बनाऊ भनेर आउँथ्यो कि के थियो त्यहाँ चाहिँ?
अनि हामीले चाहिँ दुईटा कुरा गरेका थियौँ। तपाईँहरू विद्यार्थीको आफ्नै समस्या चाहिँ भन्नुहोस्, अरूहरूको समस्या, अरू ठाउँ भएको विद्यार्थीको समस्या यहाँ भन्ने होइन। तपाईँहरूलाई नै समस्या केही परेको छ, प्रयोगशाला राम्रो भएको छैन, पुस्तकालय राम्रो भएको छैन, पढाइ राम्रो भएको छैन, क्यालेन्डर बिग्रिएको छ, तपाईँकै समस्याको बारेमा मात्रै तपाईँहरू कुरा गर्नुहुन्छ भनेदेखि ठिक छ, तर अन्तको समस्या ल्याएर छलफल गर्ने थलो त्यो होइन। त्यस कारणले त्यो होइन भन्ने कुरा चाहिँ हामीले हरेक दलको नेताजीहरूमा पनि, हरेक दलको सङ्गठनहरू, विद्यार्थीहरूको, शिक्षकको सङ्गठनलाई पनि आग्रह गऱ्यौँ। यो हामीलाई चाहिँ जस्तो रूपमा हामी छौँ त्यही रूपमा चलाउन दिनुहोस् यसलाई। त्यो रूपमा चलाउनको निम्ति हामीहरू माने अरू ठाउँ भएकोसँग हामी त्यति बिना सरोकार पनि राख्दैनौँ र यहाँ भएको कुरामा चाहिँ अरूले पनि नराख्दै राम्रो हुन्छ कि।
त्यसो भए एकैछिन यही प्रसङ्गमा नै हिमालजी, तपाईँहरूले पनि विश्वविद्यालयमा त्यही क्याम्पस, त्यही विश्वविद्यालयको विद्यार्थीको समस्या मात्रै लिएर नगएर किन अरू लानुहुन्छ अरू अरू समस्या? एकैछिन है, तपाईँले टाँस्नु भएको विश्वविद्यालय क्याम्पसको भित्ताभरि रङ्गिएको यो पोस्टरको कपी मसँग छ, जहाँ तपाईँहरूले के भन्नुभएको छ भने हेर्नुहोस् है, माग 1 नम्बर समानुपातिक समावेशी सहकार्य साझा स्ववियु, यो विद्यार्थीको माग होइन। 2 नम्बर प्राध्यापक कर्मचारीको अधिकारलाई सुरक्षित गर्ने, यो पनि विद्यार्थीको माग होइन। 3 नम्बर यथास्थितिवादी प्रतिक्रियावादी फुट सङ्गठनलाई परास्त गर्ने विद्यार्थीको माग होइन। 4 नम्बर क्रान्तिकारीको दबावमा निर्मित शैक्षिक क्यालेन्डर लागू गराउने थियो, तपाईँको मात्र थियो, अरूको थिएन। अब बल्ल 5औं नम्बरमा आएर के भन्नुभयो भने गुणस्तरीय र अनुसन्धानमूलक शिक्षामा जोड दिने, विद्यार्थीको माग त 5औं नम्बरमा छ। के हो यो?
ठिक छ। अब यसमा त हामीले मूलत हाम्रो घोषणापत्रमा हामीले लेखेका छौँ, त्यहाँ विद्यार्थीले के टाँसे पर्टिकुलर कलेजमा त्यतातिर नजाउँ नै त, ठिक छ।
होइन, यो तपाईँकै यो हेर्नुहोस्, तपाईँको केन्द्रीय विश्वविद्यालय तपाईँ आफै हुनुहुन्छ अहिलेसम्म सभापति।
त्यो हाम्रो केन्द्रीय, सुन्नुहोस् न, ठिक छ। त्यो कुरा पहिलो कुरा त के हो भने गुणस्तर र पहुँचको आन्दोलन नै हो मुख्य रूपमा। गुणस्तर र पहुँचको आन्दोलनलाई कसरी सँगसँगै अगाडि लिएर जान सकिन्छ भन्ने विषय नै प्रमुख विषय हो। अहिले हाम्रो मुद्दाको कुरा गर्दाखेरि होइन, नम्बरको कुरामा यताउतै होइन, त्यो कुरा नम्बरको कुराले त्यो प्राविधिक कुरातर्फ हामी नजाउँ है, प्राविधिक कुरातर्फ हामी नजाउँ।
त्यसमा खै त कसरी 5औं नम्बरमा पुग्यो, 1 2 3 4 मा पुगेन? होइन, अब जस्तो सामान्य के हुनुपर्छ किर्तिपुर विश्वविद्यालय क्याम्पस भने पुस्तकालय ठिक छ कि छैन, ल्याबहरू ठिक छन् कि छैनन्, होस्टेलमा के छ, अरू सुविधा, पढाउने टिचरहरू, शिक्षकहरू, प्राध्यापकहरू यथेष्ट छन् कि छैनन्, त्यो कुरा त काहीँ पनि छैन। यो त सबै राजनीतिक दलको भन्दा पनि एक कदम अगाडि छ तपाईँको माग त।
यसमा मुख्य कुरा के हो भने सबै कुरालाई समेट्ने भनेको एकाडेमिक क्यालेन्डरले हो, चाहे त्यहाँ क्वालिटीको कुरा होस्, चाहे चाहिँ अरू कुरा नै परीक्षाका कुरा होस्, सबै कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डरमा धेरै कुराहरू समेटिएको हुन्छ। र एकाडेमिक क्यालेन्डर लागू नहुनुमा युनिभर्सिटीले प्राध्यापक कर्मचारीहरूलाई गर्ने डिस्क्रिमिनेट अथवा विभेद पनि जुन छ त्यो विभेदकारी व्यवहार पनि अन्त्य गर्नुपर्छ।
विभेदकारी व्यवहार,
र त्रिभुवन विश्वविद्यालयमा जागिर खाने र अन्यत्र निजी कलेज खोल्ने पढाउन जाने जुन प्रवृत्ति छ त्यसलाई रोक्नुपर्छ भन्ने चाहिँ कुरा यहाँ भयो छ।
तपाईँहरूले ताला लगाएको चाहिँ त्यो दोषी छैन? अनि त्यो कुरो किन यहाँ उल्लेख नगरेको त फेरि?
त्यो कुरा छ। एकाडेमिक क्यालेन्डर लागू गर्ने कुरा र त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई चाहिँ नि हाम्रो केन्द्रीय समितिको कुरा, म त एउटा केन्द्रीय अध्यक्ष पनि हुँ है, मलाई किर्तिपुरमा लगेर अथवा एउटा पर्टिकुलर कलेजमा मात्रै लगेर तपाईँले नजोस्नुहोस् एकदम।
होइन, तपाईँ त्यहाँको स्ववियु सभापति र त्यहाँको भित्तामा टाँसिएको कुरा मैले तपाईँलाई सोधेको
यो पनि ठिक छ, यो बेठिक छ भन्ने कुरा छैन, यो बेठिक छैन। मूलत के हो भने एकाडेमिक क्यालेन्डर लागू गर्ने कुराहरू हुन्छ, सबै कुरा त्यसैमा जोडिएको छ। त्यसकै विरुद्धमा चाहिँ नि हामी सबै विद्यार्थी सङ्गठनहरू एकजुट हुनुपर्दछ युनिभर्सिटीलाई रूपान्तरण गर्नको निम्ति, युनिभर्सिटी बचाउनको निम्ति।
हो। मैले सोध्न खोजेको यही प्रश्न कि हिमालजी, त्यही एकाडेमिक क्यालेन्डर, शैक्षिक क्यालेन्डर वा कसरी विद्यार्थीको प्राज्ञिक वातावरण र ज्ञान सिक्ने वातावरण राम्रो हुन्छ भन्ने कुरालाई केन्द्रित गरेर अरू राजनीतिक दलका एजेन्डा छोडिदिन सक्नुहुन्छ कि सक्नुहुन्न?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने यो राजनीतिबाट विद्यार्थीहरू टाढा रहने भन्ने चाहिँ विषयबाट जुन छलफल हुन्छ नि, त्यसमा मेरो चाहिँ विमति छ। किनभने सचेत वर्ग हुनुको नाताले यो मुलुकको पोलिटिक्स चाहिँ राम्रो भएन भने शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, अरू रोजगारका क्षेत्र मात्रै राम्रो हुन्छ भन्न त कसरी हुन्छ?
तर पढ्ने विद्यार्थी हिमाल शर्माले राजनीति गर्ने कि तपाईँको अध्यक्ष प्रचण्ड र उपाध्यक्ष बाबुराम लगायतका नेताले गर्ने राजनीति चाहिँ तपाईँले पढ्नु?
उनीहरू पनि उहाँहरू पनि विद्यार्थीबाटै जानुभयो। सचेत वर्गले, हाम्रो वर्गले जुन युवा पुस्ता छ त्यो त्यो युवा पुस्ताले चाहिँ पोलिटिक्स नबुझिकन है मुलुक अगाडि बढ्न सक्दैन।
अनि राजनीति बुझ्ने र राजनीति गर्नुमा फरक होला नि त।
किनभने त्यसलाई सही र बेठिक के हो, सही र बेठिक के हो भन्ने चाहिँ कुरा पनि आफ्नै पार्टीमा पनि दबाब सिर्जना गर्ने एउटा चाहिँ वर्ग भनेको विद्यार्थी वर्ग हो। पढाइ सँगसँगै अगाडि लिएर जानुपर्छ, प्रधान विषय भनेको पढाइ नै हो, तर सँगसँगै चाहिँ सचेत वर्ग हुनुको नाताले पोलिटिक्स त बुझ्नु पर्दछ।
हो हिमालजी, सचेत वर्ग हुनाले राजनीति बुझ्नुपर्छ, अझ तपाईँले त राजनीति गर्नुपर्छ पनि भन्नु होला एकजना राजनीति गर्ने विद्यार्थी नेताको हिसाबले। तर आज सहभागी हुन आउनुभएका 100 जनाभन्दा धेरै यहाँ सहभागीलाई कार्यक्रम सुरु हुनुभन्दा पहिले हामीले एउटा सानो पेपर बाँड्छौँ, उहाँहरूको प्रश्न के छ भनेर सोद्धा अधिकांश सहभागीको प्रश्न के थियो भने खास गरी अहिलेको स्ववियू चुनावमा भएको खेताला विद्यार्थी भर्ना र करोडौँ रकमको चलखेलका विषयमा उहाँहरूले सोध्नु भएको छ। कसरी सोध्नु भएको छ भने विद्यार्थी नेता आजको विद्यार्थी नेता भने भोलि देश चलाउने नेता पनि हो भनेर सबै नागरिकले हेर्छौँ, तर अहिले यस्तो गर्ने नेताबाट यो देशले के आश गर्ने? अधिकांशको प्रश्न त्यस्तो पो छ त हिमालजी।
ठिक छ, प्रश्नकर्तालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषयवस्तु के हो भने कुन कुरा चाहिँ नि सत्य हो अथवा कुन कुरा असत्य हो, कुन कुरा प्रभोग गरिएको छ भन्ने पनि हामी सबैले बुझ्नुपर्दछ है। मेरो विचारमा युनिभर्सिटीको क्यालेन्डर चाहिँ व्यवस्थित गर्ने हो भने यी समस्याहरू केही पनि आउँदैनन्। जस्तै जेठको 23 गते निर्वाचन घोषणा भयो, हामीले भनेका थियौँ र मेरै प्रस्ताव के थियो भने त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग अरू विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ जुन दिन मिति घोषणा भयो त्यही दिनदेखि चाहिँ नि यो भर्ना क्लोज गरिदिनुहोस्। धेरै आग्रह मैले चाहिँ गरेँ, तर विद्यार्थी सङ्गठनका साथीहरूले मान्नु भएन।
पछि भर्ना त गरेकै हो नि होइन?
सुन्नुहोस् न, मान्नु भएन, किनभने हामीले भर्ना गर्न पाउनुपर्दछ भन्ने कुरा, कार्यकर्ता भर्ना गर्न पाउनुपर्छ भन्ने चाहिँ कुरा हो। जहाँसम्म लाग्छ कस्तो भने कसैले 10 जना भर्ना गर्यो होला त्यसलाई सही, 12 जना कसैले गर्यो होला त्यसलाई गलत भन्ने कुरा होइन। त्यो कार्यकर्ताहरू जो हुन्छ त्यो कार्यकर्ताहरू कलेज कलेजमा स्ववियूको निर्वाचन हुने हुँदाखेरि होला
भनेपछि तपाईँ चाहिँ 10 होइन 12 गर्ने पर्नुभयो त्यसो भए। म एकैछिन सहभागीहरूको प्रश्न लिन्छु यहाँनिर, तपाईँहरूले एकदम धेरै हात उठाइरहनु भएको छ।
नमस्कार, म पुष्पा केसी, घर दाङ, अहिले चाहिँ आरआरमा अध्ययनरत छु। मेरो प्रश्न चाहिँ हिमाल शर्माज्यूलाई छ। जुन फर्जी भर्नाको कुरा उठ्यो, त्यत्रो रकम पार्टीले तपाईँलाई खर्च गरेको छ, तपाईँहरूको सङ्गठनको लागि र अरू सङ्गठनहरूको लागि पनि पार्टीहरूले खर्च गरेको छ, त्यतिखेर तपाईँले किन भन्न सक्नु भएन कि हामी कुनै पार्टीको राजनीति गर्दैन, हामी विद्यार्थीको हक र अधिकारको लागि लड्छौँ भनेर किन भन्न सक्नु भएन? यदि तपाईँ इमान्दार राजनीति गर्नलाई के पैसाको रकम, पैसा त्यति अनिवार्य छ र?
हस् हस् पुष्पाजी, हस् पुष्पाजी, म यहीँ रोकेँ।
जहाँसम्म लाग्छ फर्जी भर्नाको कुरा धेरै चर्चा पनि भएको छ। 12 बजीसम्म राति भर्ना कसले गर्यो भन्ने चाहिँ कुरा पनि त्यसमा छानबिन गरौँ। को त्यो मैले भने एकमुष्ट भर्ना कसैको छ भने त्यहाँ चाहिँ नक्कली भर्ना कसैको छ भने युनिभर्सिटीले छानबिन गरोस्। यत्रो घोषणा गरेको स्ववियू निर्वाचन छ, यसलाई सम्पन्न गर्नुपर्ने थियो हाम्रो कुरा। हामीलाई दुःख लागेको छ कि साना मिसिना कुरा प्राविधिक कुरा गरेर स्ववियू चुनाव हुन्छ, गर्नुपर्छ एकदम।
अब स्ववियू चुनाव हुन्छ कि हुँदैन त हिमालजी? ए हुन्छ, गर्नु त पर्छ, हुन्छ कि हुँदैन?
स्ववियू चुनाव हुन्छ, त्रिभुवन विश्वविद्यालयले सेड्युल सार्वजनिक गर्नै पर्छ, किनभने आफ्नो पद्धति रुल नियम के हो त्यो अनुसार अगाडि बढ्नुपर्छ।
अनि स्ववियू चुनावबाट निर्वाचित भइसकेपछि त्यसले के गर्ला? राजनीतिक दलको झन्डा समातेर हिँड्छ कि विद्यार्थीको हितको लागि काम गर्ला?
अहिलेको प्रणाली जुन छ त्यो प्रणाली अनुसार चाहिँ जाँदाखेरि साझा स्ववियू त बन्छ, एकलौटी त्यहाँ हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एकाडेमिक आन्दोलनको निम्ति अगाडि बढाउनको निम्ति त्यसले चाहिँ प्रेरित।
त्यसो भए एमाले अखिलको सचिव रचना खड्का यहाँ अगाडि हुन्छ। रचनाजी, तपाईँबाट पनि छोटोमा जानु, स्ववियू चुनाव हुन्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ अब हुँदैन जस्तो लाग्छ यो वर्ष,
होइन, यो घोषित अहिले घोषित सेड्युल चाहिँ अवरुद्ध भइसके पछाडि स्ववियू निर्वाचन हुन्छ कि हुँदैन भन्दा स्ववियू निर्वाचन हुन्छ, तर बर्खा अगाडि हुँदैन।
यो बर्खा अगाडि कम्तीमा नि?
किन हुँदैन भने 23 गतेको सेड्युल जब हामीले अवरुद्ध बनायौँ, नोमिनेसनको अघिल्लो दिन देशभरि तालाबन्दी गरेर नोमिनेसन गर्न नदिएर अवरुद्ध गरेपछि अब को विद्यार्थीले भोट हालेर निर्वाचन हुन्छ? त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस अन्तर्गत पढ्ने धेरै विद्यार्थीहरू किसानका छोराछोरीहरू हुन्, ती सबै बर्खा लागेर आफ्नो गाउँ फर्किसक्नु भएको छ र नियमित विद्यार्थीहरूले आफ्नो प्रतिनिधि छान्न नपाउने गरी र योजनाबद्ध हिसाबले चाङका चाङ भर्ना गरिएका विद्यार्थीहरूले स्ववियूको प्रतिनिधि छान्ने गरी अब निर्वाचन हुँदैन बर्खा अगाडि।
रचनाजी, यो त एउटा प्रसङ्ग भयो। अर्को कुरा, तपाईँहरू जस्तो त्यही राजनीति मात्रै गरिरहने विद्यार्थीहरूलाई विद्यार्थी नेता बनाउन भोट हाल्छन् कि शैक्षिक गुणस्तर उठाउने कोही छैन भनेर भोटै हाल्दैनन्, के होला त?
होइन, तपाईँले अहिले राख्नु भएको प्रश्न चाहिँ अबको विद्यार्थी आन्दोलनको मोडालिटी कस्तो हुने भन्ने कुरासँग सम्बन्धित छ। अब विद्यार्थी आन्दोलन शुद्ध शैक्षिक संस्थामा र शिक्षाको विषयमा केन्द्रित हुनुपर्छ भनेर अनेरास्ववियुले घोषित रूपले भनेका छौँ हामीले। र म यहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने अनेरास्ववियुले अबको विद्यार्थी आन्दोलन निर्माण र सिर्जनातर्फ उन्मुख हुनुपर्छ भनेर हामीले अब शिक्षाको क्षेत्रमा केन्द्रित गर्नुपर्छ भनेर बृहत राष्ट्रिय शैक्षिक सम्मेलन भनेर एउटा हामीले सम्पन्न गऱ्यौँ।
तपाईँले त्यो गर्नुभयो, त्यसका केही कुरा होलान् रचनाजी, तर के कुरा ख्याल गर्नुहोस् भने जहाँ जहाँ तपाईँहरू जस्तो नेताहरू, विद्यार्थी नेताहरू एकदम धेरै राजनीतिक क्रियाकलाप गर्नुहुन्छ, त्यहाँ त्यहाँको शैक्षिक नतिजा हुन्छ नि, रिजल्ट, त्यो एकदम खस्किएको छ, तथ्य हो।
र यो विषयलाई
त्यो कारणले विद्यार्थीहरू त्यस्तो क्याम्पसमा भर्ना हुन छोडेर, पढ्न छोडेर बरु निजीतिर पढ्न गए, बाहिरतिर गए।
मैले तपाईँलाई एउटा मैले उदाहरण के दिन्छु भने र हामीले विद्यार्थी आन्दोलनलाई जसरी लैजानु पर्ने त्यसरी लैजान नसकेको कुरा हामीले स्वीकार्नुपर्छ।
तपाईँहरूलाई त्यसमा चिन्ता लाग्छ कि लाग्दैन?
जब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सन्दर्भमा यतिको धेरै विकृतिको कुरा भएपछि यो स्वीकार्नुपर्छ।
त्यसो भए अब कसरी लिएर जाने त?
तर क्वालिटीको कुरा गर्नुहुन्छ भने मैले पूर्वाञ्चल युनिभर्सिटीको इन्जिनियरिङको रिजल्ट हेरेँ भने 4 देखि 5% हाराहारीमा त्यो रिजल्ट सीमित छ। आज पनि पुल्चोक इन्जिनियरिङको रिजल्ट हामीले हेऱ्यौँ भने 50% भन्दा बढीमा त पुल्चोक इन्जिनियरिङको रिजल्ट छ नि।
तपाईँले उदाहरण दिनुभयो, तर नेपालको ब्याङ्किङ इन्स्टिट्युटहरूमा जानुभयो भने उस्तै पऱ्यो भने त्रिभुवन विश्वविद्यालयबाट आएका प्रोडक्टलाई त लिँदैनौँ भन्छन् नि कति सिइओले, थाहा पाउनु भयो होला नि।
त्यसैले हो, त्यसैले अबको हाम्रो विद्यार्थी आन्दोलनको इस्यु के हुनुपर्छ भने हाम्रो आफ्नो युनिभर्सिटीलाई कसरी राम्रो बनाउने, आफ्नो युनिभर्सिटीको प्रडक्टलाई कसरी राम्रो बनाउने भन्नेतर्फ विद्यार्थी आन्दोलनलाई केन्द्रित गर्नुपर्छ भन्ने कुरामा अन्य स्ववियु आफ्नो स्पष्ट मान्यता छ र हामी विद्यार्थी आन्दोलनलाई त्यही हिसाबले केन्द्रित गर्न चाहन्छौँ।
हस्, म अरू सहभागीको एकैछिन लिन्छु, तपाईँहरूको प्रश्नहरू केही छन् भने।
म गोविन्द श्रेष्ठ, पाटन संयुक्त क्याम्पसबाट। मेरो प्रश्न हिमाल शर्माज्यूलाई, स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व किर्तिपुरमा गरिराख्दाखेरि उहाँले विद्यार्थीप्रति कति उत्तरदायित्व हुनुभयो भन्ने कुराको प्रमाण अस्ति लाखौँ करोडौँ खर्च गरेर विद्यार्थी भर्ना गरेर देखाउनु भयो। उहाँले विद्यार्थी हितका निम्ति कुनै काम गर्न सक्नु भएन, तसर्थ चुनाव जित्नका निम्ति खेताला विद्यार्थी भर्ना गर्नुभयो। धन्यवाद।
हस्, तपाईँको आफ्नो प्रतिक्रिया रह्यो। अर्को सहभागीको म लिन्छु।
म सुदीप राज कुशवाहा, हाल टियु किर्तिपुर प्रथम वर्ष। मेरो प्रश्न हिमाल शर्माज्यूलाई, विगत 8 महिनादेखि हाम्रो शैक्षिक सत्र सुरु भएपछि 8 महिनादेखि जुन तपाईँहरूको बिजनेस कम्पनी, जसलाई हामी अर्को भाषामा स्ववियु भन्छौँ, र त्यसै स्ववियुले गर्दा हाम्रो 8 महिनामा 50% कोर्स मात्रै सिध्याछ। म एजुकेसन
तपाईँले सोबियुलाई किन बिजनेस कम्पनी भनेको?
पैसाको चलखेल छ बिजनेस कम्पनी। र अर्को कुरा, त्यो 8
कसरी चलखेल गर्दो रहेछ तपाईँले के थाहा पाउनुभयो?
टियुमा जो विद्यार्थी योभन्दा अगाडि जुन स्ववियुको निर्वाचन गर्ने कुरा भइरहेको थियो, त्यति बेला विद्यार्थी जो घर गइरहेको थिए, उनीहरूलाई अब पैसा दिएर पठाउने अनि खाना खर्च दिने अनि ल्याउने, यो थुप्रै कुराहरू छ, कति कुरा गर्ने, यो पैसाको चलखेल एकदम प्रष्ट छ त्यहाँ। विगत 8 महिनामा हाम्रो कोर्स 50% सिध्या छ। के कारणले गर्दा? स्ववियुको दिनदिनै राजनीतिक त्यहाँ वातावरणले गर्दा। र अब शैक्षिक क्यालेन्डर अनुसार हाम्रो इक्जाम हुने हो भने श्रावण भदौभित्र हुन्छ। 8 महिनामा 50% कोर्स मात्रै सिद्धिएछ। श्रावणमा इक्जाम हुँदा हामी इक्जाममा के लेख्ने, यसको जिम्मेवारी तपाईँहरू लिने कि नलिने? यही क्वेसन।
हस्, म हिमालजी छोटोमा जवाफ लिइहाल्छु। के लेख्ने अब जाँच आउन लाग्यो, जाँचमा के लेख्ने?
पहिलो कुरा त के हो भने म के स्पष्ट पार्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस, त्यहाँ जहाँ म सोबिउको सभापति पनि छु, म चुनौती दिन चाहन्छु त्यहाँ एकजना विद्यार्थी अनुराग क्रान्तिकारीले फर्जी भर्ना गरेको छ भने मैले भने विद्यार्थी राजनीतिबाट किर्तिपुरको कुरा गर्नुहुन्छ, विद्यार्थी सुन्नुहोस्, विद्यार्थी राजनीति सोबिउबाट मात्रै होइन, म विद्यार्थी राजनीतिबाट मात्रै होइन, समग्र राजनीतिबाट म राजीनामा गर्छु भने मैले भनेको छु।
कहाँ किर्तिपुरमा?
त्यसको पुष्टि हुनु पऱ्यो नि। आरको बारेमा रातिसम्म नि भर्ना कसैले गर्यो, कसैले के के भयो, त्यो एउटा पर्टिकुलर कलेजको बारेमा छलफल गरौँ भन्ने कुरा।
भनेपछि किर्तिपुरको चाहिँ छानबिन गर्नु पर्दैन, आरआरको पर्छ भन्ने तपाईँको भनाइ।
सुन्नुहोस्, पर्छ कहीँ छानबिन त देशैभरिको कलेजको गर्नुपर्छ भने युनिभर्सिटीसँग मैले भने किर्तिपुरको सबै, किर्तिपुर लगायतको देशैभरिको कलेजहरूको जहाँ जहाँ हुन्छ छानबिन गरोस्, युनिभर्सिटीले छानबिन गरोस्।
अच्छा, जवाफ दिनुहोस् न उहाँलाई, के लेख्ने त जाँचमा?
त्यो कुरा त्यो भएको कारणले जहाँसम्म लाग्छ एकाडेमिक क्यालेन्डरको कुरा छ, सुन्नुहोस्, एकाडेमिक क्यालेन्डरको कुरा छ, त्यसलाई चाहिँ फलो गर्नुपर्छ।
8 महिना तपाईँले राजनीति गरेर ताला बन्द गरिदिनु भयो।
किनभने यो क्यालेन्डर चाहिँ निर्माण पहिला निर्माणै थिएन, क्यालेन्डर भत्ताभुङ्ग थियो। जहाँसम्म लाग्छ सोबिउले गर्दाखेरि नै के अरे पढाइको कोर्स सिद्धिएन भन्ने कुरामा म सहमत छैन, त्यो होइन। किनभने सोबिउको कार्यक्रम भनेको त यही 10-15 दिन कुरा नै भयो यहाँ। र यसमा पनि के भने विद्यार्थीहरूले कहिलेकाहीँ गरेका गतिविधि मात्रै कुरा हो। किन कोर्स सिद्धिन्न भन्दा यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू जो हुन्छ उनीहरूका निजी कलेज छन्, निजी कलेजमा पढाउन जान्छन्, त्यो कारणले गर्दाखेरि त्यहाँ अनियमित प्राध्यापकहरूको को कारणले गर्दा समस्या उत्पन्न भएको। म सोबिउ सभापति भइसकेपछि रातो चिन्ह मैले लगाएँ हाजिरी कपीमा, किन लगाउने भनेर पेन डाउन पनि भयो प्राध्यापकको। भन्दाखेरि अहिले एउटा नियम बनेको छ, कम्तीमा आफ्नो सिफ्टमा चाहिँ नि अन्यत्र पढाउन जान नपाउने भनेर युनिभर्सिटीले नियम बनाएको छ। त्यो सकारात्मक कुरा हो। मात्रै मैले भन्न खोजेको कुरा सोबिउको कारणले चाहिँ नि कोर्स सिद्धिएन भन्ने चाहिँ कुरा हामीले गर्नु हुँदैन।
त्यस भए एकैछिन तपाईँलाई चित्त बुझ्यो त उहाँको जवाफ?
चित्त बुझेन। जति दिन क्लास भएको छ प्रत्येक प्राध्यापकहरूले क्लास गरेका छन्, क्लास नगरेको बन्दको दिन हो, त्यो विद्यार्थी राजनीति कारणले गर्दा। यो तपाईँ गएर त्यहाँ जोसुकैसँग सोध्न सक्नुहुन्छ, जोसुकै विद्यार्थीले यो कुरा भन्छ कि प्राध्यापक नआएर कोर्स सिद्धिया होइन, कक्षा बन्द भएर कोर्स नसिद्धिएको।
कहिले कहिले भन्नुहोस् न त्यो।
कस्तो कहिले कहिले सबै दिन त्यही भइरहेछ नि, यो कहीँ भन्ने हो गर्ने हो। तपाईँ त्यहाँ गएर सबै विद्यार्थीसँग सोध्न सक्नुहुन्छ नि, तपाईँको केही।
एकैछिन है, नेवी सङ्घको केन्द्रीय सदस्य मन्जित जी पनि यहाँ अगाडि हुनुहुन्छ। तपाईँको चाहिँ छोटो प्रतिक्रिया लिउँ न। पठन पाठन प्रभावित हुने, जाँचमा के लेख्ने भन्ने त्यस्तो खालको विद्यार्थीलाई अब के जवाफ दिनुहुन्छ तपाईँहरू राजनीति गर्ने विद्यार्थीहरूले?
नेपाल विद्यार्थी सङ्घको अहिलेको हाम्रो कमिटी आइसके पछाडि हामीले एकपल्ट मात्रै पनि नेपाल बन्द गरेका छैनौँ र यसपालि चाहिँ खास गरी स्ववियूको निर्वाचन वाम निकटका विद्यार्थी सङ्गठनका कारणले जसरी स्थगित भएको छ, हिमाल दाईहरूको सङ्गठनले चाहिँ नि फर्जी भर्ना गर्ने, उहाँहरू नै भर्ना गर्ने, जस्तै अन्ध्र सोबीका साथीहरू आफै भर्ना गर्ने र त्यो भर्ना गरिसके पछाडि फेरि विवाद झिकेर चाहिँ एउटाले तालाबन्दी गर्ने, अर्कोले तालाबन्दी गर्ने, तालाबन्दीमा तालाबन्दी गर्ने, त्यो कारणले गर्दाखेरि स्ववियू निर्वाचन स्थगित भयो।
अनि जसको नाममा भर्ना भए पनि आखिर त्यो
त्यसैले हामी के भन्न चाहन्छौँ, अहिले पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्भावना छ, अहिले पनि सम्भावना छ। अब अखिलका साथीहरू सिजन खोजिरहेका छन्, कहिले चाहिँ जाडो हुन्छ, कहिले चिसो हुन्छ।
अब के को लागि निर्वाचन गर्ने, पढ्न आएको विद्यार्थी जाँचमा के लेखौँ भनेर भुटभुटी चलिसक्यो मनभित्र, पढ्न नपाएर तपाईँहरू चाहिँ चुनावै गर्ने भन्दै हुनुहुन्छ फेरि।
होइन, हामीले खोजेको के हो भने स्ववियू निर्वाचन भनेको राजनीतिक संस्था मात्रै होइन, स्ववियू यति आवश्यक छ। हामी नेपालका आम विद्यार्थी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ, केही प्रणालीहरू परिवर्तन गर्न जरुरी छ।
आवश्यक छ जस्तै लागेको छ तपाईँलाई?
जसरी सोबीभित्र भ्रष्टाचारको कुरा उठेको छ, खेताला विद्यार्थी भर्ना गरेर जुन आफू मात्रै जित्ने परिपाटीको विकास भएको छ, यसलाई अन्त्य गर्न जरुरी छ। तर यसको मतलब के हो भने सोबीको नै आवश्यकता छैन भन्ने कुरा चाहिँ होइन। नेपालको राजनीतिलाई चाहिँ नि अझै व्यवस्थित गर्नका लागि, अझै सुझबुझका तरिकाले अगाडि बढाउनका लागि, अझै राजनीतिमा सक्षम मान्छेहरूको चाहिँ प्रवेश गराउनका निमित्त सोबीको अत्यन्त आवश्यकता छ र विद्यार्थीहरूको हक हितलाई स्थापित गर्नका लागि पनि सोबीको अत्यन्त आवश्यकता छ।
हस् मन्जितजी, अब स्ववियू कस्तो आवश्यक छ, अहिलेकै जस्तो स्ववियू आवश्यक छ कि छैन भन्ने सन्दर्भमा अब प्यानलमा रहनुभएका दुईजना सुरेश राज शर्मा र कमला पन्तजीको विचार म केही बेरपछि सुन्छु, तर यो बीचमा एमाले निकट विद्यार्थी सङ्गठन अखिलका अध्यक्ष माधव ढुङ्गेललाई मैले सोधेको थिएँ, उहाँको छोटो विचार यहाँनिर हेर्छौँ हामी, त्यसपछि म तपाईँहरूको विचार सुन्छु है त।
यो राजनीतिक लडाइँको विषयवस्तु, प्रतिष्ठाको विषयवस्तु, एमाले हार्छ कि काङ्ग्रेसले जित्छ कि अथवा माओवादीले जित्छ कि अर्कोले जित्छ भन्ने लडाइँमा यसलाई केन्द्रित गर्नु हुँदैन। यो चाहिँ नितान्त तल मैदानमा रहेका नयाँ पुस्ताको योग्य पुस्ता कसरी निर्माण गर्ने, योग्य पुस्ताको पर्फर्मेन्सलाई कसरी सम्मान गर्ने, आम विद्यार्थीका बिचमा यसलाई कसरी चाहिँ एउटा चाहिँ नयाँ पुस्ता विकासको एउटा मञ्चको रूपमा यसलाई विकास के अरे स्थापित गर्ने बाटोमा यसलाई लिएर जानुपर्छ। आम विद्यार्थीले भोट हाल्न सक्ने गरी एउटा स्टुडेन्ट काउन्सिलको केन्द्र रूपमा एउटा स्थापित गर्न पनि सकिन्छ। त्यसले एउटा लिडरसिप विकासको ठुलो प्रतिस्पर्धाको फोरम चाहिँ डेभलप गर्न सकिन्छ। र अहिले भइरहेको ठाउँमा सरकारी र निजीको बिचको जुन खालको विभेद छ त्यसलाई स्टुडेन्ट काउन्सिलका नाममा अथवा सोबियु भनौँ या स्टुडेन्ट काउन्सिल भनौँ, जुनसुकै नाम दिए पनि त्यसलाई एउटा व्यवस्थित गर्न सकिन्छ। सबैका बिचमा आइतबारदेखि बिहिबारसम्म नितान्त शिक्षक र विद्यार्थीको बिचको सम्बन्धलाई स्थापित गर्ने, त्यहाँ कसैले पनि कुनै पनि डिस्टर्बेन्स नगर्ने र शुक्रबार रचनात्मक शुक्रबार घोषणा गर्ने, निजी होस् या सरकारी या त पब्लिक जुनसुकै होस्, शैक्षिक संस्थामा एउटै नियम लागू गर्ने र शुक्रबार विचारको बहसको बारको रूपमा रचनात्मक क्रियाशीलताको माध्यमबाट विद्यार्थीलाई चाहिँ योग्यता क्षमताको देखाउने एउटा फोरम चाहिँ विद्यार्थी सङ्गठन, सामाजिक क्लबहरूले पनि आयोजना गर्न सकिने गरी, सामाजिक सङ्घ संस्थाहरूलाई पनि त्यसमा ओपन गर्न सकिने गरी र त्यो शुक्रबारलाई त्यो शुक्रबारको रूपमा विकास गर्ने कि जबकि विद्यार्थीले सिङ्गो राष्ट्रको बारेमा जान्न पाओस्।
यो त एमाले निकट विद्यार्थी सङ्गठन अखिलका अध्यक्ष माधव ढुङ्गेल। कमला पन्तज्यू, त्यस्तो सम्भव हुन्छ अहिलेको जस्तो विश्वविद्यालय र क्याम्पसहरूमा हुने त्यो राजनीतिको सट्टा अब सृजनात्मक शुक्रबार बनाउने, आइतबारदेखि बिहिबारसम्म पुरा अध्ययन अध्यापनमा मात्रै बिताउने, त्यो खालको प्रस्ताव कतिको व्यवहारिक हुनसक्छ? तपाईँहरू जस्तो पार्टीको राजनीति गर्ने नेतालाई मनपर्ने कुरा हो कि मन नपर्ने कुरा हो?
एउटा विश्वविद्यालयमा राजनीतिक भागबन्डा गरियो पदाधिकारीमा, त्यो राजनीतिक भागबन्डाको प्रभाव कलेज कलेजमा क्याम्पस सिफ बनाउने कुरामा पनि त्यसले प्रभाव पार्यो। क्याम्पस सिफहरूले कसलाई कुन विद्यार्थीलाई सपोर्ट गर्ने र कसलाई खेताला विद्यार्थी धेरै भर्ना गर्नेमा पनि त्यसको प्रभाव पर्यो। म भन्दैछु भागबन्डा राजनीति त्यो राम्रो होइन भन्दैछु, राजनीतिले नै गरेको हो, तर जो सक्षम मान्छे छ त्यसलाई पदाधिकारीमा नियुक्त गरिदिएर साँच्चै शैक्षिक वातावरण राम्रो गरिदिएको भए हुन्थ्यो, त्यो एउटा भयो।
त्यो भागभन्डा कसले गर्यो त? तपाईँहरू जस्तो नेताहरूले त होला नि।
विद्यार्थी साथीहरूको बिचमा शिक्षण संस्थालाई राम्रो बनाउने कुरामा, गुणस्तर शिक्षामा विकास गर्ने कुरामा विद्यार्थीहरूले आफ्नो भूमिका निर्वाह गर्ने वातावरण सिर्जना हुनु पर्थ्यो, त्यो भएन। र म शुक्रबारको मात्रै कुरा गर्दिनँ है नारायणजी, हुँदैन भन्ने होइन, तर हामी पनि विद्यार्थी भयौँ। त्यति बेला कलेज प्रशासनले विद्यार्थीहरू आउनुहोस्, तपाईहरू आउनुहोस्, कसरी कलेज यो संस्थाको विकास गर्न सकिन्छ भनेर बोलाउने वातावरण हुनु पर्यो। विशेष त राजनीति पार्टीले विद्यार्थीलाई उनको भविष्यको बारेमा सोच्ने मौका दिनु पर्यो।
हिमालजी, माधवजीले राखेको त्यो प्रस्ताव ठिक हो कि होइन?
जहाँसम्म लाग्छ कि शुक्रबार मात्रै भनेर चाहिँ त्यसको निम्ति न त युनिभर्सिटीले त्यस्तो किसिमको क्यालेन्डर बनाइदिन सक्छ होइन, न त स्कुलले त्यस्तो किसिमको क्यालेन्डर बनाइदिन सक्छ। शुक्रबार मात्रै भन्दा पनि विद्यार्थीहरूका रचनात्मक कामहरूलाई कसरी गर्ने क्यालेन्डरमा चाहिँ नि व्यवस्थित गर्नुपर्छ। सोभिको निर्वाचनदेखि लिएर कहिले जाँच लिने, कहिले भर्ना गर्ने, कहिले रिजल्ट आउने, कहिले चुनाव गर्ने भन्ने किसिमका गतिविधिहरू क्यालेन्डर पनि व्यवस्थित गरेर अगाडि लिएर जान सकिन्छ।
एउटा कुरा अघि कमला पन्तज्यूले भन्नुभयो, राजनीतिक दलका कारण माउ चाहिँ त्यहाँनिर छ, मुहान चाहिँ बिग्रिनेको भनेर
एकदम त्यो समस्या हो। त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने भिसीदेखि पिएनसम्म सबै भागभन्डा छन् होइन, त्यहाँको प्राध्यापकहरू भागभन्डा हुन्छन्, कर्मचारीहरू भागभन्डा हुन्छन्, अनि कसैले कसैलाई टेर्ने अवस्था चाहिँ हुँदैन होइन।
तपाईँहरूले सिफारिस गर्नुहुन्छ नि है, यो पार्टीलाई यो गर्दै भनेर।
त्यो होइन, त्यो कुरा चाहिँ भनौँ होइन, एकीकृत माओवादीले गरेको भए पनि त्यो कुरा गलत छ। अहिलेको चाहिँ राजनीतिमा त्यसो गर्न हुँदैन, क्षमता अनुसार चाहिँ उसलाई चाहिँ जिम्मेवारी दिएर अगाडि बढ्नुपर्छ। यसको कारणले गर्दाखेरि पनि सोभियत चुनावमा चाहिँ प्रभावित हुने काम भयो।
एउटा मलाई जान्न मन लाग्यो नि हिमालजी, तपाईँहरूको पार्टीसँग, माउ पार्टीसँग तपाईँहरू विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी कसरी जोडिएको हुन्छ, कसलाई खटाएको हुन्छ, के हुन्छ त्यो सम्बन्ध?
एउटा कुरा त म पार्टीको आफै केन्द्रीय सदस्य पनि छु, मलाई कसैले चाहिँ हेर्नु पर्दैन। म विद्यार्थी आन्दोलनमै लागिरहँदाखेरि मेरो भूमिकालाई हेरेर मलाई पार्टीले केन्द्रीय सदस्य पनि दिएको छ होइन। त्यो अर्को कुरा के हुन्छ भने आइडियोलोजीसँग विषयवस्तु जोडिएको त पक्कै पनि हुन्छ। हामीले उठाएका मुद्दाहरू कसले कुन पार्टीसँगले त्यसलाई सम्बोधन गर्न सक्छ त, अथवा कुन राज्य सत्ता स्थापना भयो भने त्यहाँ सम्बोधन होला त भनेर विभिन्न विद्यार्थी सङ्गठनहरूको चाहिँ नि विचारधारासँग त्यो जोडिएको विषयवस्तु हुन्छ।
तपाईँ सभापति भएको विश्वविद्यालय क्याम्पसको भित्ता पुरा रङ्गीन पोस्टरले भरिएका छन्, अरू क्याम्पसहरूमा पनि त्यसरी भरिएका छन्। मैले सबै विद्यार्थी नेताहरूलाई भेटेँ, उनीहरूले के भन्छन् भने अत्यन्तै धेरै विद्यार्थी तपाईँको विद्यार्थी सङ्गठनले फर्जी विद्यार्थी, खेताला विद्यार्थी भर्ना गरेको छ र जहाँ चाहिँ करोडौँको आँकडा प्रस्तुत गर्छन्। त्यत्रो पैसा पार्टीले दिन्छ कि कहाँबाट जम्मा गर्नुहुन्छ?
यो त एउटा के हो भने कोही ठिक छ, एउटा के हो भने कोही पनि चाहिँ विद्यार्थी सङ्गठनलाई मैले भन्न चाहन्छु कि पानीमाथिको ओभानो बनेर समस्याको हल हुँदैन। 10 जना गर्ने कि 12 जना गर्ने भन्नेमा विवाद पऱ्यो, त्यो आरआर क्याम्पस एउटा पर्टिकुलर कलेजको हकमा हेर्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्, रुचेकै छन्।
भनेपछि रुझ्न यो असार नलागे पनि सबै रुझेकै छन् हो,
अब यहाँ चाहिँ कहाँबाट आउँछ त भन्ने चाहिँ कुरै छैन। यसमा चाहिँ के हो भने हामीले केन्द्रीय कार्यालयको तर्फबाट हामीले त्यसरी कलेज कलेजको खर्च हेर्न सक्दैनौँ। मलाई लाग्छ अरू विद्यार्थी सङ्गठनले पनि सक्दैन होला, पार्टीले दिने कुरै छैन।
पार्टीले नै दिन्छ त्यस भए।
भने कलेज कलेजमा कस्तो हुन्छ भने त्यहाँ आफूले गर्ने खर्च परिचालनको कुरा के हुन्छ, त्यहीँबाट उनीहरूले चाहिँ आफू मतलब वरिपरिको सहयोगदाताहरूसँग चन्दा उठाएर लिएर उनीहरूले गर्ने गर्छन्।
भनेपछि त्यो कलेज वरिपरि हुँदा धेरैले चाहिँ खास गरी विद्यार्थी राजनीति गरेर सोभियुको सभापति भएर अहिले चाहिँ त्योभन्दा माथिल्लो स्टेपमा राजनीति गर्ने कतिपय पूर्व सभासद भएका र नेताहरूसँग कुरा गर्दा उनीहरूले के भन्छन् भने अहिले चाहिँ आएर मलाई महसुस हुन्छ कि विद्यार्थी राजनीति त्यसरी गर्न हुँदैन थियो, किनभने विद्यार्थी राजनीति गर्दाखेरि नै तपाईँले भने जस्तै त्यही वरिपरि नै खर्च व्यवस्था मिलाउनका लागि त्यो सोभियुको पदाधिकारी भएपछि पैसा चाहियो, त्यो पैसाका लागि क्याम्पस प्रशासनसँग अब चोचोमोचो मिलाउनु पर्यो, भवन निर्माण गर्ने हो कि के गर्ने हो कि, अनि त्यो नाममा त्यहाँनिर अनियमितता हुन्छ र फर्जी बिल मिलाउन विद्यार्थीहरूले त्यहाँबाट सिक्छन्। अनि त्यस्तो विद्यार्थी नेता भएपछि कति धेरै फर्जी बिल बन्ला जब भोलि उनीहरू सांसद, सभासद वा मन्त्रीहरू नेता के हुन्छन् भनेर धेरैले त्यस्तो अनुभव सुनाए।
त्यसको निम्ति युनिभर्सिटीले आफ्नो चाहिँ अडिट गर्नको निम्ति स्वतन्त्र विद्यार्थी युनियनको हिसाब किताब पनि मतलब सम्बन्धित क्याम्पसले युनिभर्सिटीले अडिट गरोस्, त्यो फर्चिट नगर्नेलाई त्यसलाई चाहिँ अगाडि बढ्न नदियोस्, सोभिको चुनाव उठ्न पनि नदियोस् भन्ने चाहिँ कुरा चाहिँ अहिलेको व्यवस्था गरिएको छ त्यहाँ।
त्यत्रो खर्च गरेर तपाईँ नेता बन्नुभयो भने त्यो खर्च त तपाईँले पक्कै उठाउनु पर्ला, कसरी उठाउनुहुन्छ?
यसको विरोध नै हो हाम्रो। किन यस्तो चाहिँ गऱ्यौँ भने अहिलेको स्ववियू जुन छ नयाँ प्रणालीमा, नयाँ प्रणालीको सोभियुमा त्यस्तो सम्भवै छैन। कसैलाई निषेध गरेर एकलौटी पारेर त्यो सबै चाहिँ खर्च फर्च म आफै गर्छु भनेर अहिलेको प्रणाली अनुसारको सोभियुमा सम्भव छैन, सबै सम्भव छैन।
सबैलाई नेता बनाउनु थियो भने तपाईँले किन त्यत्रो विद्यार्थी भर्ना गरेर करोडौँ रकम खर्च गरेको त?
यो कुरा त आरोप मात्रै हो।
होइन, आरोप त आरोप, अरूले पनि विद्यार्थी भर्ना गरे, तपाईँले 12 गर्नुभयो, अरूले 8 10 गरे भने तपाईँले स्वीकार्नुभयो।
हो, एकाध कलेजमा त्यस्तो भएको कुरालाई चाहिँ आम बनाउनु हुँदैन क्या।
तपाईँले जस्तो केन्द्रीय विश्वविद्यालयको कुरा गरौँ, कतिले भन्छन् तपाईँले झन्डै 700देखि 1000 थप विद्यार्थी भर्ना गर्नुभयो भनेर एक विद्यार्थीका लागि 9000 रुपियाँ लाग्छ।
नारायणजी ठिक छ, सुन्नुहोस्
त्यो हिसाब गर्दा तपाईँले कम्तीमा पनि 70 लाख प्लस रुपियाँ खर्च गर्नुपर्छ।
नारायणजी, म तपाईँलाई फेरि पनि केही स्पष्ट पार्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा त्यहाँ एउटा कुरा त अनुराग क्रान्तिकारीलाई भोटको निम्ति भर्ना गर्नु पर्दैन।
अब त्यो रकम खर्च गरेपछि तपाईँले कसरी उठाउनुहुन्छ त्यो?
केन्द्रीय क्याम्पसको कुरा गर्नुहुन्छ भने बेकारको आरोप चाहिँ नि लगाएर होइन कोही पनि चाहिँ नि उम्कन पाउँदैन। र युनिभर्सिटी केन्द्रीय क्याम्पसको कुरा कसैले पुष्टि गर्न सक्छ भने मैले भने विद्यार्थी राजनीतिबाट मात्र होइन, आम राजनीतिबाट सन्यास लिन हिमाल शर्मा तयार छ।
तपाईँहरूले एकदम धेरै हात उठाइरहनु भएको छ। कालो धर्का सर्ट लगाउने सहभागी हो, तपाईँको लिन्छु म।
म शैलेश आचार्य, पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट। हाम्रो क्याम्पसमा स्ववियू चुनावको हल्ला चल्दाखेरि अनेरा सोभियुले चाहिँ देशको
अनेरा सोभी भने कुन चाहिँ अनेरा सोभी हो?
एमाले सम्बद्ध, त्यसले चाहिँ देशभरिको एनजिओ र आइएनजिओमा जागिर खुवाइदिने अनि नेवी सङ्घले चाहिँ अमेरिका क्यानाडा जस्तो देशमा लगिदिने भ्रामक हल्ला चलायो।
एमाले निकट,
यदि सङ्गठनहरूले त्यो काम गर्ने हो भने सक्छ भने सबै विद्यार्थीलाई जागिर दिने सुनिश्चितता गर्न सक्दैन।
भोट टान्नका लागि। हस्, रचनाजीबाट त्यसको जवाफ लिउँला। यहाँ अगाडि कालो ज्याकेट लाउने सहभागी तपाईँले हात उठाउनु, म लिइहाल्छु है।
मेरो नाम चाहिँ कपिल आचार्य, म Nepal Engineering College Centre for Post Graduate स्टडिजमा अध्ययनरत छु। प्राविधिक क्षेत्र र प्राइभेट सेक्टरमा पोलिटिक्स हुनुहुन्न अथवा गर्न हुन्न भन्ने कुराको अलिकति लिडिङ रोल केयुको उपकुलपति भएको हिसाबले सरले गरिरहनु भएको थियो। तर मलाई के लाग्छ भने म एउटा एज अ प्राविधिक, म एउटा इन्जिनियरका हिसाबले पनि मैले के भन्छु भने मैले कम्युनिटी लेभलमा गएर काम गर्नुपर्छ भने, प्राविधिकहरूले कम्युनिटी लेभलमा काम गर्नुपर्छ भने स्वभावैले राजनीतिक चेतना उनीहरूमा हुनुपर्छ र राजनीतिक क्रियाकलापको तर्फबाट उनीहरूले नेतृत्व प्रदान गर्नैपर्छ। यदि हामीले विद्यार्थी कालमा विद्यार्थी राजनीतिलाई बन्देज गरेर उनीहरूलाई नेतृत्व विकास गर्ने प्रक्रियाबाट रोक्यौँ भने भोलि तिनीहरू आफ्नो फिल्डमा गएर नेतृत्व कसरी लिन सक्लान्? किन हामीले आवश्यकता छ कि छैन भन्ने कुरा म सुरेश सरलाई राख्न चाहन्छु। र अर्को कुरा, राजनीति गर्नै पर्छ, तर अहिलेको ढङ्गबाट होइन, फरक ढङ्गबाट।
भनेपछि राजनीति गर्नै पर्छ भन्ने तपाईँको प्रश्न होइन त? हस्, म जवाफ लिइहाल्छु सुरेश सर तपाईँबाट उहाँको प्रश्नको पनि।
उहाँले भन्नुभएको जस्तै अनुभव चाहिँ सामुदायिक अनुभव चाहिँ उसँग हुनु पर्यो, किन पछि गएर त्यहीँ काम गर्ने मान्छे भएको हुनाले त्यो अनुभव कसरी दिने त भन्दाखेरि त्यो अनुभव दिनको निम्ति हामीले समय छुट्याएका छौँ। अब त्यो समय छुट्याउँदाखेरि हामीलाई गाह्रो चाहिँ के हुँदै जान्छ भनेदेखि सिक्नुपर्ने कुरा धेरै हुँदो रहेछ। समय चाहिँ हामीसँग सीमित समय भएको हुनाले गाह्रो चाहिँ पर्दो रहेछ। तर यो पक्षलाई हामीले समेट्न लागेको छौँ अहिले हाम्रो विश्वविद्यालयमा चाहिँ।
एकैछिन त्यसभए रचनाजी, तपाईँहरूले भोट माग्दा त जागिर लगाइदिन्छु भनेर माग्ने है एनजिओ आइएनजिओमा?
उहाँले पुल्चोक इन्जिनियरिङ क्याम्पसको कुरा ल्याउनु भयो होइन, त्यहाँ साथीहरूले के भन्नुभयो के भन्नु भएन त्यसमा चाहिँ हामी सोधौँला, जानकारी पनि लिउँला। अनेरा सोबिउले देशभरिका विद्यार्थीहरूलाई जागिर लगाइदिउँला भनेर निर्वाचनमा जाँदैन, पहिला म प्रश्न पार्छु। अर्को कुरा मैले यहाँ के जोड्छु भने जस्तो हामीले अघि लामो व्याख्या भयो, निर्वाचनलाई हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नितान्त विद्यार्थी लड्ने निर्वाचनलाई महँगो बनायौँ, एकदम रङ्गी बिरङ्गी बनायौँ र त्यसलाई चाहिँ थेग्नै नसक्ने लोडका हिसाबले हामीले त्यो निर्वाचन सम्पन्न गर्ने गऱ्यौँ। त्यसो हुँदाखेरि त्यहाँभित्र अनियमितता पनि बढ्यो, भ्रष्टाचार पनि बढ्यो, धेरै कुरा बढ्यो भनेर यो निर्वाचनलाई विद्यार्थीहरूकै मात्रै निर्वाचन बनाऊ, यसलाई चाहिँ नि महँगो नबनाऊ, भड्किलो नबनाऊ भनेर हामीले आचार संहिता बनायौँ। तर आज अघि यहाँले भन्नुभएको जस्तो युनिभर्सिटीको भित्ताहरू पुरै पोस्टरले रङ्गिएका छन् नि त।
हस्, अब एकजना सहभागीको प्रश्न सुरेश राज सरलाई म लिन्छु। सुषमा नेउपानेजी, तपाईँको प्रश्न है।
मेरो नाम सुषमा नेउपाने हो। म पाटन उच्च मावि र श्री श्रमिक शान्तिमा पढाउँछु। मेरो विचारमा राजनीतिकले सकारात्मक भन्दा पनि नकारात्मक प्रभाव परेको कारणले व्यवहार र अन्य कुराहरूमा पनि प्रभाव परेर अलि दादागिरीको चाहिँ अवस्था देखा परेर शिक्षकलाई नै नटेर्ने पनि हुन थालेका छन्।
त्यस्तो अनुभव सुरेश सर तपाईँको छ?
हजुर,
त्यस्तो अनुभव तपाईँको रह्यो कि रहेन 21-22 वर्ष उपकुलपति हुँदा?
अब एक दुईवटा कुरा म सानो भन्छु यसमा। के भन्छु भनेदेखि त्रिभुवन विश्वविद्यालयमा जुन बेलामा केन्द्रीय क्याम्पसमा म पनि पढाउँथेँ, त्यो पढाउँदाखेरि त्यहाँको नतिजा विद्यार्थीको प्रतिशत निकै नै राम्रो थियो। किन राम्रो थियो भन्दाखेरि जतिजना विद्यार्थीले त्यहाँ पढ्ने क्लास थियो त्यतिजना विद्यार्थी भर्ना हुन्थे, माने जति समय त्यहाँ पढाइ हुनुपर्थ्यो त्यति समय पढाइ हुन्थ्यो र उनीहरूले सिक्ने कुरा सिकेको हुन्थ्यो। शिक्षकले विद्यार्थीकै निम्ति समय बिताएको हुन्थ्यो, अन्त गएर पढाएर बिताएको होइन। त्यो हुन्जेलसम्म राम्रो थियो। अहिले पनि राम्रो छ। जस्तो अब महाराजगञ्जको नतिजा निकै नै राम्रो छ। इन्स्टिच्युट अफ मेडिसिनको, इन्जिनियरिङको निकै राम्रो छ। किन राम्रो छ भन्दाखेरि जति सिट छ त्यति नै विद्यार्थी दिएको छ। त्यहाँको साधन र सुविधाले भ्याएको जति विद्यार्थी भर्ना गरिदिएको छ। त त्यो साधन एकतिर छ, विद्यार्थी चाहिँ बढी भर्ना हुनु पर्यो। जस्तो अब अलिकति कुरा हिमालजीहरूकोलाई अप्ठ्यारो पर्छ होला होइन यो। अब यसमा चाहिँ के भनेदेखि हामीहरूले सुविधा अनुसारको पढ्न पाउनु पर्यो भन्ने कि धेरै विद्यार्थीले पढ्न पाउनु पर्यो भन्ने, सुविधा नभएकोमा पढ्न हामी बढ्ता विद्यार्थी भर्ना गऱ्यौँ भनेदेखि त्यो विद्यार्थी असफल भएको जिम्मा चाहिँ कसले लिने? सफलै भए पनि बाहिर रोजगारीमा चाहिँ बिक्न लागेको उसले योग्यता सिकेको छैन भने त्यो जिम्मा कसले लिने? अब हामीलाई यो क्वालिटी एडुकेसनको बारेमा चाहिँ हामीलाई निकै नै गाह्रो पर्न थाल्यो। बाहिरबाट अब विदेशी मान्छेहरू अहिलेकै टाइममा भर्ना हुने टाइममा चाहिँ आएर कैयौँ ठाउँमा यो एक्जिबिसनहरू भइरहेको छ, के के भएको छ, हाम्रो तिमीहरूको राम्रो पढाइ छैन, हामी कहाँ पढ्न आऊ भनेर उनीहरूले भन्न खोजेको हो। त्यसको अप्रत्यक्ष फाइदा चाहिँ माने हाम्रा प्रतिस्पर्धी र बाहिरकोले लिन थाले।
एकैछिन सर, यस्तो कुरामा हिमालजी तपाईँहरूलाई चिन्ता लाग्छ कि लाग्दैन?
एकदम एकदम। यो कुरा होइन, सुन्नुहोस् न, यहाँ के छ भन्नुहुन्छ भने यहाँ शैक्षिक माफियाहरूको कुरा होइन, यहाँ विद्यार्थी सङ्गठनको कुरा यहाँ छैन।
भित्र मनदेखि चाहिँ।
युनिभर्सिटीको कुरा गर्नुहुन्छ भने प्रोग्राम, युनिभर्सिटीका प्रोग्रामहरू असफल हुँदै जाने होइन, अथवा पहिलो कुरा चाहिँ नि सरकारीका सार्वजनिकका शिक्षण संस्थाका प्रोग्रामहरू असफल हुँदै जाने, निजीका अलिकति व्यवस्थित हुँदै जाने। यहाँसम्म आउँदाखेरि के देखिन्छ भने नेपालका कुनै पनि युनिभर्सिटीका प्रोग्रामहरू बिस्तारै असफल हुँदै जाने र विदेशी युनिभर्सिटीका प्रोग्रामहरू मात्रै सफल प्रोग्रामको रूपमा बनाउने, यहाँ जुन चाहिँ नि भित्र र बाहिर गएर शिक्षा क्षेत्रसँग सम्बन्धित मान्छेहरूले चाहिँ के गरेका छन् भन्नुहुन्छ भने यस्तो किसिमको चाहिँ नि हल्ला भएको छ कि अब विदेशी प्रोग्रामहरू मात्रै चाहिँ नि सफल प्रोग्राम।
अब एकैछिन त्यसमा म यहाँ अभिभावकहरू हुनुहुन्छ, म तपाईँहरूको चाहिँ लिन्छु, धेरै विद्यार्थीको लिएँ, अभिभावकहरूको म लिन्छु।
म मधुसूदन अधिकारी, मेरो घर ललितपुर। म विगत 17 वर्षदेखि विभिन्न कलेजहरूमा पढाउँदैछु र कस्तो पीडा हामी भोगिरहन्छौँ भने हामी क्लास पढाइरहेका हुन्छौँ, एउटा विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू आउनुहुन्छ, सर तपाईँ बाहिर गइदिनुहोस् भन्नुहुन्छ, अनि बाहिर गएपछि उहाँहरू त्यो आफ्नो क्लासमा पढाउँदा पढाउँदै अनि आफ्नो राजनीतिक अभिष्टमा हामी यस्तो छ यस्तो यो देश उचाल्न आएको भनेर यसरी भाषण गर्नुहुन्छ।
क्लासमा पढाउँदा पढाउँदै
देशै त्यहीँबाट उचालिन्छ कि जस्तो लाग्छ हामीलाई। अनि हामी बाहिर बस्छौँ, अनि कति बेर हुन्छ तपाईँहरू कार्यक्रम, एक पिरियड सर, एक पिरियडभन्दा बढी बस्नु पर्दैन भनेपछि हामी त्यो पिरियडबाट बाहिर निस्किन्छौँ। अनि फेरि अर्को क्लासमा गयो, अर्को क्लासमा पनि त्यस्तै हुन्छ, ओहो यहाँ तपाईँको यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, ल भाइ सरी आज तपाईँले पढाउनु पाउनु भएन है सर भन्छ। एक दिन त्यो भोगिन्छ। अनि हामी प्राध्यापकहरूको बिचमा छलफल गर्छौँ, कसको मान्छे आउनुभएको रहेछ भन्छौँ। हाम्रो त आजकल कोड भाषामा परिभाषा गर्ने चलन भइसक्यो, उहाँ डाक्टर भएका मान्छेहरू भन्दा रहेछन्। अनि अर्को दिन भोलिपल्ट लगत्तै आउनुहुन्छ, फेरि उहाँहरू त्यसै गर्नुहुन्छ, उहाँहरू चाहिँ वैद्य भएका मान्छेहरू रे। त्यसपछि तेस्रो दिन सुशील दाका मान्छेहरू रे। यो बाबा यो देशमा चाहिँ बन्द हडतालले बल्ल बल्ल पढाउन पाएको 4 दिन पढाउन नपाएर त्यो पनि सधैँ राजनीतिकर्मीलाई दिएपछि अनि भोलि त्यो कलेजको रिजल्ट बिग्रिँदा चाहिँ ए कलेजको रिजल्ट बिग्रिएछ, यति पर्सेन्ट आएछ सर, प्राइभेटमा चाहिँ बिग्रिएको थिएन, सामुदायिकमा बिग्रिएछ, किन बिग्रिन्छ भने त्यो राम्रोसँग पढाउँदैन थियो होला भन्ने यो मानसिकताले जर्जर छ। म यही प्रश्नलाई जोडेर हाम्रो हिमाल शर्माज्यूलाई सोध्न चाहन्छु, यदि सरोज शर्माले पढ्ने कलेजमा यस्तो वातावरण हुन्थ्यो भने के हुन्थ्यो? एउटा कुरा मलाई यसको जवाफ दिनुहोला।
हस्, म जवाफ लिइहाल्छु हिमालजी।
पहिलो कुरा त युनिभर्सिटीले आफ्नो क्यालेन्डरलाई यस्तो कडाइपूर्वक अगाडि बढाओस्। युनिभर्सिटीले क्यालेन्डर लागू गर भनेर पनि आन्दोलन गर्न पर्ने हामी हेर्नुहोस् होइन, त्यस्तो गर्दैनौँ।
त्यस्तो कडाइपूर्वक लागू गर्दा त तपाईँहरू कहिले वैद्य वा सुशीलता वा कसको छिर नपाउला नि
हामीले एउटा श्वेतपत्र हामीले जारी गर्न सक्छौँ, सबै विद्यार्थी सङ्गठनहरूले त्यो श्वेतपत्र जारी गर्न पनि सक्छ। युनिभर्सिटीले क्यालेन्डरलाई चाहिँ व्यवस्थित गर भनेर आन्दोलन गर्नुपर्ने विद्यार्थी सङ्गठनहरूले कति दुर्भाग्य।
अनि क्यालेन्डर लागू गर भन्ने, तर शिक्षक पढाउनु गएपछि आज सर तपाईँ क्लास बाहिर गइदिनुहोस् म भाषण गर्छु भन्ने के हो त्यो?
हामी भन्छौँ त्यसलाई श्वेतपत्र जारी गर्छौँ नि, हामी त्यसलाई श्वेतपत्र जारी गर्छौँ, किनभने त्यो त यो समयमा तपाईँहरूको चाहिँ इक्जाम हुन्छ भनेर, यो समयमा तपाईँको पढाइ सकिन्छ, यो समयमा तपाईँहरूको चाहिँ नि भर्ना सकिन्छ, यो समयमा तपाईँहरूको रिजल्ट निस्कन्छ भन्ने कुरा युनिभर्सिटीले विद्यार्थीहरूलाई चाहिँ विश्वस्त तुल्याउनु जरुरी छ। होइन भने कोर्स सिद्धिएको चाहिँ नि महिनौसम्म पनि किन इक्जाम चाहिँ नि सुरु हुँदैन, इक्जाम दिएको महिनौसम्म किन रिजल्ट आउँदैन, यो कुरा त युनिभर्सिटीसँग हामी सोध्न चाहन्छौँ नि त।
त्यस भए कमला पन्तज्यू हेर्नुहोस् है, तपाईँहरूले अब पुरानो भूमिका होइन, विद्यार्थीहरूले शैक्षिक वातावरण, प्राज्ञिक वातावरण सुनिश्चितता गर्न त्यो राम्रोका लागि मात्रै काम गरोस्, राजनीतिक दलले गर्ने काम राजनीतिक नेता हामीहरूले नै गर्छौँ भनेर अब त्यो भन्न तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न?
शिक्षण संस्थामा गएर सधैँ विद्यार्थीलाई राजनीति थलो बनाइराखेको अहिलेको अवस्थामा विद्यार्थीको पनि भूमिका परिवर्तन हुनुपर्यो। नेपाल विद्यार्थी सङ्घको विद्यार्थी कतै पनि गएर शैक्षिक वातावरणलाई धमिलो बनाउने प्रयत्न गर्यो भने हामी माओ संस्थाको हैसियतले हामी जिम्मा लिन तयार छौँ।
हस्, आजको यो विद्यार्थी राजनीति, विश्वविद्यालयमा हुने विद्यार्थी राजनीतिको बहस सुनिसकेपछि र हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो? विश्वविद्यालयमा हुने विद्यार्थी राजनीति यस्तै हुनुपर्छ कि फरक हुनुपर्छ? तपाईँ पनि आफ्नो मत पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा काठमाडौं विश्वविद्यालयका पूर्व उपकुलपति सुरेशराज शर्मा, माओवादी निकट अखिल क्रान्तिकारीका अध्यक्ष हिमाल शर्मा र पूर्व विद्यार्थी नेता एवं नेपाली काङ्ग्रेसका नेता कमला पन्त लगायत यो छलफलमा उपस्थित झन्डै 100 भन्दा धेरै सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।